आजको पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 8औं संशोधनमा व्यवस्था भए बमोजिम वर्तमान नेपालको विद्यालय तहको संरचना कस्तो रहेको छ? यसको अप्सनहरू रहेको छ 8+4, 3+4+3+2, 5+3+2+2, 3+4+4+2। यसको सही उत्तर हो अप्सन नम्बर क 8+4। आधारभूत तह 1 देखि 8 र माध्यमिक तह 9 देखि 12 गरेर 8+4। त्यस्तै गरी दोस्रो प्रश्न यस प्रकार रहेको छ, शिक्षाको राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय अभ्यास र परिवर्तित सन्दर्भमा नेपालको विद्यालय तहको शिक्षाको नयाँ संरचना तलका मध्ये कुन हो? क पूर्व प्राथमिक, आधारभूत र माध्यमिक, ख आधारभूत र माध्यमिक, ग प्राथमिक, निम्न माध्यमिक र माध्यमिक, घ पूर्व प्राथमिक, प्राथमिक र माध्यमिक। यसको सही उत्तर हो अप्सन नम्बर ख आधारभूत र माध्यमिक। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071 2063 अनुसार नयाँ प्रस्तावित विद्यालय शिक्षाको संरचना आधारभूत शिक्षा कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? क कक्षा 1 देखि कक्षा 3 सम्म, ख कक्षा 1 देखि कक्षा 5 सम्म, ग कक्षा 1 देखि कक्षा 8 सम्म र घ कक्षा 1 देखि कक्षा 12 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर ग कक्षा 1 देखि कक्षा 8 सम्म। प्रश्न नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जित 2071 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचना माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? क कक्षा 8 देखि कक्षा 12 सम्म, ख कक्षा 9 देखि कक्षा 12 सम्म, ग कक्षा 10 देखि कक्षा 12 सम्म र घ कक्षा 1 देखि कक्षा 12 सम्म। यसको सही अप्सन हो अप्सन नम्बर ख कक्षा 9 देखि कक्षा 12 सम्म। कक्षा 9 देखि कक्षा 12 सम्मलाई माध्यमिक तह भनी तोकिएको छ। त्यस्तै गरी पाँचौं प्रश्न यस प्रकार रहेको छ, कुन उमेर समूहका बालबालिकाहरूलाई प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ? क 5 देखि 10, ख 5 देखि 9, ग 6 देखि 10, घ 6 देखि 11। यसको सही उत्तर हो अप्सन नम्बर ख 5 देखि 9 वर्ष। 5 देखि 9 वर्ष उमेर समूहका बालबालिकाहरूलाई प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059मा मिति 2066 5 महिना 17 गतेमा भएको चौथो संशोधनले आधारभूत शिक्षा कति कक्षासम्म हुने उल्लेख गरिएको छ? क 1 देखि 5 कक्षा, ख 1 देखि 8 कक्षा, ग 1 देखि 10 कक्षा र घ 1 देखि 12 कक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ख 1 देखि 8 कक्षा। 1 देखि 8 कक्षालाई आधारभूत शिक्षा भनी उल्लेख गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 7, आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह तलका मध्ये कुन हो? क 4 वर्षदेखि 11 वर्षसम्म, ख 5 वर्षदेखि 12 वर्षसम्म, ग 6 वर्षदेखि 13 वर्षसम्म, घ 3 वर्षदेखि 10 वर्षसम्म। यसको सही उत्तर हो अप्सन नम्बर ख 5 वर्षदेखि 12 वर्षसम्म। प्रश्न नम्बर 8, शिक्षाको राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय अभ्यास र परिवर्तित सन्दर्भमा विक्रम सम्वत 2064 देखि नेपालको विद्यालय शिक्षा कति समयावधिको हुने गरी निर्धारण वा प्रस्ताव गरिएको छ? क 12 वर्ष, ख 10 वर्ष, ग 13 वर्ष र घ 14 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर क 12 वर्ष। प्रश्न नम्बर 9, माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कति हुने गरी निर्धारण गरिएको छ? क 11 वर्षदेखि 15 वर्षसम्म, ख 12 वर्षदेखि 16 वर्षसम्म, ग 14 वर्षदेखि 16 वर्षसम्म र घ 13 वर्षदेखि 16 वर्षसम्म। यसको सही उत्तर हो अप्सन नम्बर घ 13 वर्षदेखि 16 वर्षसम्म। 13 वर्षदेखि 16 वर्षसम्मको बालबालिकाहरूलाई माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह भनिन्छ। त्यस्तै गरी दशौं प्रश्न यस प्रकार रहेको छ, आधारभूत शिक्षा पूर्व दिइने 2 वर्षको बाल विकास शिक्षाको तहगत उमेर समूह कुन हो? क 3 देखि 5 वर्षसम्म, ख 3 देखि 6 वर्षसम्म, ग 4 देखि 6 वर्षसम्म र घ 4 देखि 5 वर्षसम्म। यसको सही उत्तर हो अप्सन नम्बर क 3 देखि 5 वर्षसम्म। प्रश्न नम्बर 11, सामान्यतया माध्यमिक तह कक्षा 9 र 10 मा अध्ययन गर्ने बालबालिकाहरूको उमेर समूह कुन हो? क 13 देखि 14, ख 13 देखि 15, ग 14 देखि 15 र घ 14 देखि 16। यसको सही उत्तर हो अप्सन नम्बर क 13 देखि 14 वर्ष उमेर समूह। प्रश्न नम्बर 12, विद्यालय तहको संरचना अनुसार प्रस्तावित माध्यमिक तहको पहिलो खुट्किलो कुन कक्षालाई मानिन्छ? क कक्षा 8, ख कक्षा 9, ग कक्षा 1, घ कक्षा 5। यसको सही उत्तर हो अप्सन नम्बर ख कक्षा 9। कक्षा 9लाई प्रस्तावित माध्यमिक तहको पहिलो खुट्किलो मानिन्छ। प्रश्न नम्बर 13, कक्षा 1 देखि 12 कक्षासम्मको शिक्षालाई विद्यालयीय शिक्षाको संरचनाभित्र समावेश गर्दा कुन पद्धतिको विकास हुन जान्छ? क आधुनिक योजनामूलक पद्धति, ख मिश्रित सामाजिक पद्धति, ग एकीकृत कार्यान्वयन पद्धति, घ विविधताको पद्धति। यसको सही उत्तर हो अप्सन नम्बर ग एकीकृत कार्यान्वयन पद्धति। प्रश्न नम्बर 14, शिक्षा ऐन 8औं संशोधन 2028 अनुसार आधारभूत शिक्षाले तलको कुन संरचनालाई बुझाउँछ? क पूर्व प्राथमिकदेखि कक्षा 8 सम्म, ख कक्षा 1 देखि कक्षा 8 सम्म, ग कक्षा 6 देखि कक्षा 8 सम्म र घ कक्षा 1 देखि कक्षा 12 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर क पूर्व प्राथमिकदेखि कक्षा 8 सम्म। त्यस्तै गरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण सिकाइ क्रियाकलाप जस्ता पक्षलाई सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुनुपर्ने गरी औँल्याएको छ? यसको अप्सनहरू रहेको छ क नेपाली मूल्य र मान्यतामा आधारित पाठ्यक्रम निर्माण, ख शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण, ग व्यावसायिक तथा जीवन उपयोगी सिप प्रवर्धन गर्न सक्ने सिप र घ माथिका सबै बुँदामा आधारित पाठ्यक्रम निर्माण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै बुँदामा आधारित पाठ्यक्रम निर्माण। प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिनुपर्छ? क कक्षा 1 देखि कक्षा 8 सम्म, ख कक्षा 1 देखि कक्षा 10 सम्म, ग कक्षा 9 देखि कक्षा 12 सम्म र घ कक्षा 1 देखि कक्षा 12 सम्म। यसको सही अप्सन हो अप्सन नम्बर घ कक्षा 1 देखि कक्षा 12 सम्म। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिरका सङ्गठित संस्था कुन हो? क गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा, ख व्यावसायिक शिक्षा, ग अनौपचारिक शिक्षा, घ दूर तथा खुल्ला शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर क गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा। प्रश्न नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तह कक्षा 9-12 को शिक्षालाई कतिवटा धारमा विभाजन गरेको छ? क 1, ख 2, ग 3 र घ 4। यसको सही उत्तर हो अप्सन नम्बर ग 3। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तह 9-12 को शिक्षालाई 3वटा धारमा विभाजन गरेको छ। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलको कुन हो? क साधारण र संस्कृत धार, ख साधारण संस्कृत र प्राविधिक धार, ग साधारण र व्यावसायिक प्राविधिक धार, घ संस्कृत र व्यावसायिक धार। यसको सही उत्तर हो अप्सन नम्बर ख साधारण संस्कृत र प्राविधिक धार। त्यस्तै गरी 20औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? क प्राविधिक तथा व्यावसायिक शिक्षा, ख साधारण शिक्षा, ग परम्परागत शिक्षा र घ प्रारम्भिक शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर क प्राविधिक तथा व्यावसायिक शिक्षा। प्राविधिक तथा व्यावसायिक शिक्षामा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास गर्न अनिवार्य हुनेछ भनी तोकिएको छ। त्यस्तै गरी 22औं प्रश्न यस प्रकार रहेको छ। आधारभूत तह कक्षा 1-3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्यघण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ख 26 पाठ्यघण्टा र 832 वार्षिक कार्यघण्टा। प्रश्न नम्बर 22, नेपाल सरकारले तलका मध्ये कुन धार्मिक प्रकृतिका विद्यालय शिक्षालाई एकमुष्ट अनुदान उपलब्ध गराउँदै आएको छ? क मदरसा र गुम्बा, ख मदरसा, गुम्बा र गुरुकुल, ग गुम्बा, बिहार र गुरुकुल आश्रम, घ मदरसा, गुम्बा, बिहार, चर्च। यसको सही उत्तर हो अप्सन नम्बर ख मदरसा, गुम्बा र गुरुकुल। नेपाल सरकारले मदरसा, गुम्बा र गुरुकुल शिक्षालाई एकमुष्ट अनुदान उपलब्ध गराउँदै आएको छ। त्यस्तै गरी 23औं प्रश्न, तलका मध्ये कुन वर्तमान विद्यालय शिक्षाको प्रकारभित्र पर्दैन? क साक्षरता शिक्षा, ख संस्कृत शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ गुरुकुल तथा बौद्ध शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर क साक्षरता शिक्षा। साक्षरता शिक्षा वर्तमान विद्यालय शिक्षाको प्रकारभित्र पर्दैन। प्रश्न नम्बर 24, परम्परागत औपचारिक विद्यालय शिक्षाको प्रकारभित्र कुन पर्दछ? क साधारण विद्यालय, ख संस्कृत विद्यालय, ग धार्मिक विद्यालय, घ विशेष विद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर क साधारण विद्यालय। परम्परागत औपचारिक विद्यालय शिक्षाको प्रकारभित्र साधारण विद्यालय पर्दछ। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25, साधारण विद्यालय शिक्षाको सम्बन्धमा तलको कुन भनाइ ठिक छैन? क आधारभूत र माध्यमिक तहसम्मको शिक्षा, ख सामान्य जीवनको तयारीका लागि दिइने शिक्षा, ग जीवन उपयोगी र श्रम बजारसँग सम्बन्धित शिक्षा, घ हरेक व्यक्तिलाई अपरिहार्य र आवश्यक हुने शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग जीवन उपयोगी र श्रम बजारसँग सम्बन्धित शिक्षा।